तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद गर्दछु। आजको यस नयाँ बिहानीमा फेरि तपाईहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामी पढ्नेछौँ भजन सङ्ग्रह 119 को 136। मेरा आँखाहरूबाट पानीका नालाहरू बहन्छन्, किनकि तिनीहरूले तपाईँको व्यवस्था पालन गर्दैनन्। आजको बिहानी केही समय लिएर यी वचनहरूलाई विचार गरौँ र भजन रचयिताको भित्र रहेको गहिरो बोझलाई बुझौँ, जो परमेश्वरको आज्ञाहरू नमान्नेहरूका लागि तिनी दुखी थिए। अब हामी परमेश्वरको सन्तानको रूपमा हामीले उहाँको अद्भुत अनुग्रह र असङ्ख्य आशिषहरूको अनुभव गरेका छौँ। तर जब यस यात्रामा हामी आत्मिक रूपमा बढ्दै जान्छौँ, हाम्रो हृदय बिस्तारै बिस्तारै ख्रीष्टको स्वभावलाई प्रतिबिम्बित गर्दै परिवर्तन हुनुपर्छ। हाम्रो विचारहरू, हाम्रा इच्छाहरू, हामीले गर्ने कामहरू ख्रीष्टसँग मेल खानुपर्छ। र यस परिवर्तनको एउटा प्रमुख सङ्केत भनेको अब हामी आफ्नै लागि मात्रै चिन्तित रहँदैनौँ, हामी आफैमा केन्द्रित रहनु हुँदैन। धेरै पटक विश्वास गर्नेहरू व्यक्तिगत आशिषहरूका लागि मात्रै प्रार्थना गरिरहेका हुन्छन्। आफ्नो व्यक्तिगत चङ्गाई होस् या आफ्नो व्यक्तिगत आशिष होस्, कुनै कुरामा राम्रो भइदिएको होस्, आफ्ना आवश्यकताहरू र आफ्नो इच्छाहरूको उत्तर मात्रै खोजिरहेका हुन्छन्। तर के यही साँचो विश्वास गर्नेको जीवनको सार हो त? ख्रीष्टलाई नचिन्नेहरूले पनि आफ्ना देवताहरूसँग यही त प्रार्थना गर्छन्। उनीहरूले भेटीहरू चढाउँछन् ताकि उनीहरूको प्रार्थना सुनिएको होस्। तर हामीलाई तिनीहरूभन्दा फरक बुलावट साथ बोलाइएको छ। हाम्रो आत्मिक वृद्धिसँगै हामी परमेश्वरको महिमाको लागि चिन्तित हुनपर्छ। जब हामी देख्छौँ कि उहाँको नाम मानिसहरूमाझ महिमा भइरहेको छैन, हाम्रो हृदय दुखी हुनुपर्छ। रिस वा न्यायको लागि होइन, तर प्रेम र करुणाले भरिएको। यदि हामी साँच्चै ख्रीष्टमा स्थिर छौँ र आत्माद्वारा अगुवाई पाइरहेका छौँ भने हाम्रो हृदय हराएका आत्माहरूका लागि दुखी हुनेछ। पुरानो नियममा पनि अब्राहम, योसेफ र दानियल जस्ता ती सन्तहरूले प्रेम र हेरचाह देखाउँथे ती नाश भइरहेका आत्माहरूका लागि। यद्यपि उनीहरू ख्रीष्टको बलिदान र पवित्र आत्माको पूर्ण भरपुरीमा आएका थिएनन्, त्यो समयभन्दा पहिला बाँचेका हुन् तिनीहरू, तर तिनीहरूको जीवनले, तिनीहरूको विश्वासले करुणा र मध्यस्थता प्रतिबिम्बित गरेको थियो। यहाँ हामीले पढेको वचनमा भजन रचयिताले जब मानिसहरूलाई परमेश्वरको आज्ञाहरूलाई तोडिरहेको देखे, उनी आँसु झार्दैछन्। कल्पना गर्नुहोस् न, उहाँले क्रुसमा ख्रीष्टको बलिदान देख्नुभएको छैन। उहाँले स्वर्ग, नर्क वा अन्तिम न्याय त्यसको बारेमा पूर्ण प्रकाश पाउनु भएको छैन। तैपनि उहाँको हृदय तिनीहरूको लागि टुटेको थियो जो परमेश्वरको नियमबाट टाढा भएका थिए। अब हामी हाम्रो आफ्नै हृदयलाई हेरौँ न, के हामीसँग यी नाश भइरहेका आत्माहरूको लागि त्यस्तै बोझ छ? के हाम्रा आँखाहरू ती नाश हुनेहरूका लागि आँसु झार्छन्? वा हामी केवल हाम्रो आफ्नै आवश्यकताहरूका लागि परमेश्वरको अगाडि रोइरहेका छौँ? कहिलेकाहीँ हामी परमेश्वरको न्याय अरूहरूमा खसोस् भनेर प्रार्थना गर्छौँ ताकि उनीहरूमा परमेश्वरको डर आएको होस्। तर येशू जो सत्य दाखलता हुनुहुन्छ, उहाँले हामीलाई फरक मार्ग देखाउनु भयो। उहाँले आफ्नो स्वर्गीय महिमा त्यागेर, स्वर्गीय सिंहासन छोडेर यस पापमय संसारमा आउनुभयो, एउटा पापमय शरीर धारण गर्नुभयो र हामीलाई बिना शर्तको प्रेम गर्नुभयो। यदि हामी साँच्चै उहाँमा स्थिर छौँ भने हाम्रो हृदय उहाँको प्रेम र हराएका आत्माहरूको लागि करुणाले भरिनेछ। प्रिय श्रोताहरू, हामीलाई दिव्य जिम्मेवारी दिएको छ। हामी केवल विश्वास गर्नेहरू मात्र होइनौँ, हामी स्वर्गका राजदूतहरू हौँ। हाम्रो वरिपरि थुप्रै हराएका आत्माहरू छन् जो परमेश्वरको अनुग्रहबाट अनभिज्ञ छन्। आफ्नै चिन्ताले हामीलाई निल्नुभन्दा अघि हामी उनीहरूका लागि मध्यस्थता गरौँ। हाम्रा प्रार्थनाहरू प्रेमले भरिएका आँसुहरूले भरिउन्, केवल आफ्नै आवश्यकताहरूको लागि रोइरहने होइन, तर उनीहरूको उद्धारको लागि। यी अन्त्यका दिनहरूमा हामी आफैको लागि रुनुपर्ने दिनहरू होइनन्। यी दिनहरू हाम्रो छिमेकीहरू, हाम्रा साथीहरू, हाम्रा प्रियजनहरूका लागि रोइरहेको दिनहरू हुन्। अनुग्रहको ढोका बन्द हुनु अघि हामी उनीहरूलाई उद्धारमा ल्याउने हामी आँसु बगाउँ। हाम्रा आँखाहरू अनन्त आत्माहरूको लागि आँसुले झरेको होस्, यी क्षणिक इच्छाहरूको लागि होइन। त्यसको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस दिनको लागि र तपाईँको यस अमूल्य वचनको लागि। तपाईँले हामीलाई अनुग्रहद्वारा निःशुल्क दिनुभएको उद्धारको लागि धन्यवाद छ प्रभु। प्रभु, तपाईँको आगमन नजिकै गर्दा हामीलाई तपाईँ जस्तै बन्न हामीलाई सहायता गर्नुहोस्। हाम्रा हृदयहरूलाई तपाईँको करुणा र हराएका आत्माहरूको लागि बोझले भर्नुहोस् प्रभु। प्रभु, जब संसार अन्धकारको वृद्धिको लागि तयारी गर्दैछ, हामीलाई उज्यालो रूपमा चम्किन मद्दत गर्नुहोस्। आफ्नै चिन्तामा फस्नुको सट्टा हामीलाई अरूहरूको लागि मध्यस्थता गर्ने हृदय दिनुहोस् प्रभु। हाम्रा प्रार्थनाहरू, हाम्रा आँसुहरू, हाम्रो जीवन तपाईँको दिव्य प्रेमको प्रतिबिम्बित बनेको होस्। हामीलाई साँचो स्वर्गका राजदूतहरू बनाउनुहोस् ताकि धेरैजना ख्रिस्टको ज्ञानमा आउन सकुन्। सबै कुरा तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रिस्टको नाममा माग्दछौँ, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र उहाँको उद्देश्यको लागि बलियो बनाउनु भएको होस्। आउनुहोस्, हामी दृढ भएर उभियौँ, मध्यस्थता गरौँ र हाम्रा जीवनहरू उहाँको अटल प्रेमको गवाही बनेको होस्। तपाईँलाई प्रभु येशू ख्रिस्टको नाममा फेरि जय मसीह।